भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु तपाईको जिज्ञासा मेरो उत्तर अन्तर्गत नयाँ श्रृङ्खलाको भिडियो यहाँहरू समक्ष लिएर आएको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालको भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि लाइक कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज सबैभन्दा पहिलो यो कमेन्ट ल्याउँ हामी। एनएचपिसी एनजिपिएल के गर्ने सर भनेर सोध्नु भएको छ यो बासु पौडेलज्यूले। यसको चाहिँ यसरी हेर्छौँ भने एनजिपिएललाई अहिलेको अवस्थामा हेर्छौँ भने ठ्याक्कै रेसिस्टेन्स जोन नजिकै आएको रहेछ है। अब रेसिस्टेन्स नजिकै आएको छ भनेपछि हामीले के गर्ने त भनेर यसरी हेर्छौँ भने अब यो रेसिस्टेन्स नजिकै आएको छ, यो एरियामा देख्न सक्नुहुन्छ ग्याप पनि छ। अब यही एरियामा चाहिँ भर्खरैको अवस्थामा चाहिँ यो रेसिस्टेन्स नजिकै आएको छ, त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ हामी यसरी हेर्छौँ भने अब वेट एन्ड वाच गर्ने, होल्ड गरेर बस्ने। तर यसलाई कन्फर्म विथ भोल्युम ब्रेकआउट गऱ्यो भने, जस्तै कि अझै पनि ब्रेकआउट गरेको छैन, विकली ब्रेकआउट गरेको छ भोलिको दिन यहाँ कन्फर्मेसन दियो भने विथ भोल्युम ब्रेकआउट गऱ्यो भने हामी फेरि एन्ट्री हुने, केही थपथाप गर्ने, नत्र भए हामी पार्सियल्ली प्रफिट बुक गर्दै बेस्ट स्ट्रेटेजी बन्न सक्छ है यसको लागि। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ त्यसरी जान पर्दा बेस्ट होला जस्तो लाग्छ। अर्को स्टक कुन भन्नुभएको छ? एनजिपिएल एनएचपिसी भन्नुभएको छ न। एनएचपिसीतिर जाउँ हामी, एनजिपिएलको भयो। एनएचपिसीको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको यो यसले चाहिँ के गरेको छ त, यो टेस्ट गरिसकेको छ। अब यहाँबाट चाहिँ करेक्सन फेस गर्न आँटेको जस्तो देखिन्छ, रातो क्यान्डल फर्म गरेको छ। अब यो कहाँसम्म आउँछ त भनेर यसरी हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यही एरिया रहेको छ। अहिले भर्खरैको अवस्थामा 245सम्म आउने चान्स छ। तर यहाँ पनि एउटा ग्यापको देख्न सक्नुहुन्छ, यो ग्याप रहेको छ एउटा, यो ग्याप अप, हामीले यसलाई चाहिँ यो ग्याप अप पनि भन्छौँ। यहाँसम्म यो आउने चान्सेसहरू देखिन्छ। तर मेन भनेको चाहिँ यसको पहिलाको यो हाई रहेको छ होइन, यो हाईलाई चाहिँ रिटेस्ट गरेर टेस्ट गर्न चाहिँ आउँछ होला जस्तो लाग्छ है यो। अब यो देख्न सक्नुहुन्छ यहाँसम्म चाहिँ आउने चान्सेसहरू, यहाँसम्म आउँदासम्म हामीलाई केही टेन्सन भएन। योभन्दा तल आयो भने चाहिँ थप देख्न सक्नुहुन्छ यो ग्यापहरू र यो सपोर्टसम्म आउने चान्स देखिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने प्रफिट छ भने बुक गर्दै बेस्ट होला जस्तो लाग्छ है। र अब के गर्ने त भनेर हेर्नु हुँदा यसलाई चाहिँ त्यही प्रफिट छ भने बुक गर्नुहोस् पार्सियली, यत्रो टपमा आइसकेको छ है। अब प्रफिट छैन भने पुलब्याकमा आएर फेरि एभरेजिङ गर्नु होला, त्यो चाहिँ बेस्ट स्ट्रेटेजी हुनसक्छ है यसको। त्यसै गरी अर्को स्टक ल्याउँ, अर्को कमेन्ट ल्याउँ हामी। अर्को कमेन्ट कुन रहेको छ? अर्को कमेन्ट यो बिएचसिएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ पछि एनालाइसिस गरिदिनु, ब्रोकर होल्डिङ एनालाइसिस गरिदिनुहोस् भनेर सोध्नु भएको छ। बिएचएलको टार्गेटको कुरा गर्नुभएको छ होइन। बिएचएलको सबैभन्दा पहिलो बिएचएलको हेरौँ, बिएचएल होइन बिएचसिएलको हुन्छ, Vikas hydro power company limited. अब यो भर्खरैको आइपिओ नै हो यो, अहिले चाहिँ यो स्टक भर्खरै नयाँ हो, लो केपै हो यो। अहिलेको अवस्थामा चाहिँ हायर हाई हायर लो बनाएको थियो अनि यहाँबाट उठ्न सकेको छैन, तर यहाँ कन्सोलिडेसन गरेको देखिन्छ है यो एरियामा। यो एरियामा चाहिँ कन्सोलिडेसन गरेको हुन्छ, यो पहिलाको हाईभन्दा माथि नै छ, यो राम्रो सङ्केत हो। र यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी हेर्ने नै हो भने भर्खरैको अवस्थामा चाहिँ अब हाम्रो चाहिँ के देख्न सक्छौँ भनेपछि यो एरियालाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म यसले कन्फर्मेसन चाहिँ दिँदैन 586लाई होइन। अब यो एरियामा कन्सोलिडेसन फेस गरिराखेको छ, त्यस कारणले गर्दाखेरि यसको मेन सपोर्ट एरिया भनेको यो रहेको छ। यो सपोर्टलाई चाहिँ यसले अब ब्रेकडाउन गरेको छैन अहिलेसम्म। अब यो सपोर्टलाई चाहिँ कुरेर हामी बस्नुपर्ने आवश्यकता देखिन्छ। र यसरी ट्रेन्डबाट एनालिसिस गर्छौँ भने कस्तो देखिन्छ भने फिबोनाची ट्रेन्ड बेस एनालिसिस गर्छौँ भने हामी चाहिँ के बुझ्छौँ, यसको सपोर्ट रेसिस्टेन्सको कुराहरू सबै निस्किन्छ। यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो हाई रहेको थियो पहिलाको, अहिलेको हाई यो रहेको छ होइन। अब यसरी हेर्छौँ भने यो ट्रेन्डभन्दा तलै छ, अझै पनि यसले चाहिँ ट्रेन्ड चाहिँ अझै कन्फर्मेसन चाहिँ दिएको छैन है हामीलाई। त्यस कारणले गर्दाखेरि केही दिन चाहिँ यसलाई वेटै गर्दा हुन्छ। तर अहिलेको चाहिँ एकुमुलेसन हामी गर्न सक्छौँ, उठाउन सक्छौँ यसलाई हामी, तर स्टप लस भनेको चाहिँ यहाँ राखेर यो 553को स्टप लस राखेर चाहिँ हामीले यसलाई उठाउन चाहिँ सक्छौँ है यसको। त्यसै गरी यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको थियो सायद, हेरौँ बिएचसिएलको विकास हाइड्रो पावर कम्पनीले यसको ब्रोकर होल्डिङको कुरा गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ 41ले 3680 होल्डिङमा छ, 45को 3255, 32को 2871, 42को 2553, 74ले 2490, 65ले 2142, लगभग राम्रै होल्डिङ रहेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ डराउनु पर्ने आवश्यकता चाहिँ देख्दैन। त्यस कारणले गर्दा एकुमुलेसन गर्दा बेस्ट होला जस्तो लाग्छ है। बढेर चाहिँ जान्छ यो, बढ्न त बढ्छ है। त्यस कारणले गर्दा के ढिलो होला तर बढ्न बढ्छ यो स्टक है। त्यस कारणले गर्दा यसमा आत्तिनुपर्ने आवश्यकता चाहिँ देखिँदैन है। अर्को टार्गेटतिर जाउँ हामी। यो बिएचएलको कुरा भयो। अब यो एनएमआइसीको सेल टार्गेट भनिदिनुहोस् प्लिज भन्नुभएको छ। अब यो जेक आलीले सोध्नुभएको छ, जेक आलीले। अब यसको चाहिँ यसरी हेर्छौँ भने अहिलेको अवस्थामा एनएमआइसी भन्छौँ भने यो पनि भर्खरै आएकै कम्पनी हो। फेरि पनि हामी हेरौँ एनएमआइसीको कस्तो छ। एनएमआइसी अब यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको यसरी चाहिँ हेर्दाखेरि चाहिँ यो ठ्याक्कै यो सपोर्टबाट चाहिँ बाउन्स ब्याक गर्न खोजेको छ। यही एरियामा कन्सोलिडेसन गरेको छ, यो देख्न सक्नुहुन्छ। हायरै बनाउन सकेको छैन यसले विगतका दिनहरूबाट, यही एरियामा कन्सोलिडेसन गरेको छ। 1359मा आएको छ, रेड क्यान्डल फर्म गरेको छ। अब यो माथि नै टपमै फर्म गरेको छ भनेपछि यसलाई अहिले चाहिँ वेट एन्ड वाचै गर्ने यसलाई होइन। यहाँबाट चाहिँ एउटा यो एरियालाई ब्रेकआउट दियो भने बल्ल गएर हामी कन्फर्मेसन लिँदा राम्रो होला जस्तो लाग्छ। अहिलेको अवस्थामा चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट कुर्दै बेस्ट होला जस्तो लाग्छ यो 1391। किन भनेपछि यो 1391को ब्रेकआउटलाई हामीले किन कुर्नु पर्यो त भनेपछि किन यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर यसले चाहिँ हायर हल्का भयो भने यो ट्रेन्डलाई चाहिँ यो जुन आएको ट्रेन्ड छ, जुन तलतिर आएको ट्रेन्डलाई चाहिँ हल्का सपोर्ट लिन्छ जस्तो छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ यही गर्दा बेस्ट हुन सक्ने सम्भावना देखिन्छ। अनि अझै कुरा, अर्को कुरा यो यसरी पनि हामी हेर्न सक्छौँ। यसलाई यसरी देख्न सक्नुहुन्छ। यो भर्खरै यहाँबाट चाहिँ यसरी लगेको यो ट्रेन देख्न सक्नुहुन्छ। यो ट्रेनलाई चाहिँ यसले ब्रेकआउट गरेको छैन। त्यस कारणले गर्दाखेरि यो एरियालाई ब्रेकआउट गर्नु भनेको यो ट्रेनलाई पनि ब्रेकआउट हुनु हो। त्यस कारणले गर्दाखेरि जबसम्म यसलाई यसरी ब्रेकआउट गर्दैन तबसम्म चाहिँ होल्ड गर्नु। तर अहिले पनि हामीले चाहिँ बाई गर्न सक्छौँ कि नै भनेर हेर्छौँ भने अहिले मजाले बाई गर्न सकिन्छ, तर स्टप लस भनेको डिसिप्लिनका साथ यो चाहिँ 1283को स्टप लस राखेर जानु, किनकि यो यहाँभन्दा तल आयो भने थप तल जान सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि स्ट्रङ स्टप लस राखेर हामी चाहिँ कारोबार गर्दा बेस्ट होला जस्तो लाग्छ है एनएमआइसीमा है। अब हामी अर्को जाउँ, कुन रहेको छ भनेर चाहिँ एमएल बाई गर्दा हुन्छ भनेर सोध्नुभएको छ यो राई रुद्र सिंह। एमएलबिएल हेरौँ नि त हामी एमएलबिएलको कस्तो छ है। अब एमएलबिएलको यसरी एमएलबिएलको कुरा गर्छौँ भने यो महालक्ष्मी विकास ब्याङ्कको मजाले ब्रेकआउट दिएर माथि गएको छ। बाई गर्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ, सायद बाई गर्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ, बाई गर्दा हुन्छ भनेर सोध्नु भएको छ। यसलाई मजाले बाई गर्दा हुन्छ। यहाँसम्मको टार्गेट अहिले भर्खरैको चेस गर्न सक्छ, यो बाई गर्ने बेला भएकै हो ठ्याक्कै। अब एउटा दुईवटा यस्तो मजाले माथि गएको छ बुलिस क्यान्डल बनाएर, अब अर्को क्यान्डल पनि बनायो भने चाहिँ यसले थ्री वाइट सोल्जर बनायो भने यसलाई पनि ब्रेकआउट गर्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा एमएलबिएललाई चाहिँ हामी अहिलेको अवस्थामा उठाउँदै केही फरक पर्दैन है। तर यसको सपोर्ट भनेको कहाँसम्मको रहेको छ त अहिले भर्खरको अवस्थामा चाहिँ अब यसले रिटेस्टै गर्यो भने पनि, करेक्सनै लियो भने पनि यहाँसम्म रहेको छ। यहाँभन्दा जबसम्म यहाँभन्दा तल जाँदैन तबसम्म आत्तिनुपर्ने आवश्यकता चाहिँ देखिँदैन है यसको। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अहिले हामी बाई गर्न सक्छौँ है। अर्को सोध्नु भएको छ कुन भनेर सोध्छौँ भने यो सम्पदा एनालाइसिस सर भन्नुभएको छ। अब सम्पदाको हेरौँ हामी। सम्पदालाई चाहिँ यसरी सबैभन्दा पहिलो हामी यहाँबाट हेरौँ। सम्पदा है, SAMPDA सम्पदा लघु वित्तीय संस्था लिमिटेडको यो। यसरी सम्पदाको अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने पहिलो फन्डामेन्टलतिर जाउँ हामी। 14 EPS राम्रै रहेछ, पी रेसियो पनि राम्रै रहेछ है। यसरी समग्रमा हेर्छौँ भने चाहिँ यो चाहिँ ठिकै ठिकै रहेको देखेँ है मैले। यसरी हेर्छौँ भने यो लगभग 6 अर्ब 58 करोडको रहेछ अनि 70 करोडको रहेछ यसको चुक्ता पुँजी। ठिकै छ यो। EPS 12 month र रिपोर्टेड पनि राम्रै देखाएको छ र पी रेसियो पनि 62 रहेको रहेछ होइन, त्यस्तो ओभरभ्यालुड देखिँदैन।
राम्रै छ यो, त्यस्तो नराम्रो छैन अहिलेको यसरी हेर्दाखेरि फन्डामेन्टल त। त्यस कारणले गर्दाखेरि अब के गर्ने त भनेर हेर्छौँ भने यो सम्पदामा चाहिँ हामीले चाहिँ यहीँबाट हेरौँ, चार्ट चाहिँ अलिक क्लियर आएन। SMPDA सम्पदा, यसलाई चाहिँ भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने मस्त ब्रेकआउट गरेको छ, मजाले हामी एन्ट्री हुन सक्छौँ अहिले। तर रिटेस्ट भनेको 950सम्मको चाहिँ टार्गेट रहेको छ, यसको नजिकै रहेको छ। अब यो टार्गेटलाई या त के गर्छ भन्ने कुरा हो, यति एरियामा चाहिँ हाम्रो ठिकै छ बाइङ गर्ने जोनै रहेको छ। त्यस कारणले गर्दाखेरि अहिले हामी सम्पदासम्म एन्ट्री हुन सक्छौँ है, मजाले एन्ट्री चाहिँ हुन सक्छ। तर उहाँले सोध्नु भएको के हो भनेपछि बाई गर्दा हुन्छ भनेर सोध्नु भएको छ। सम्पदा एनालिसिस सर भन्नुभएको छ। सम्पदा फन्डामेन्टल ठिकै देखिएको छ र समग्रमा चाहिँ अहिले चाहिँ हामी राम्रै कम्पनी हो यो, ठिकै छ। पी रेसियोबाट हेर्दाखेरि नि अनि फन्डामेन्टल हेर्दाखेरि ठिकै छ। लङ टर्मको लागि चाहिँ हामी मजाले एन्ट्री हुने बेला चाहिँ भएको हो यसमा भन्ने कुरा हामी बुझ्न सक्छौँ है। केही नभए पनि यसले चाहिँ पहिले चाहिँ 950, त्यसपछि चाहिँ यो हाराहारी देख्न सक्नुहुन्छ 1029सम्म चाहिँ जाने चान्स देखिन्छ है। पहिला पनि धेरै लामो समयसम्म गएको स्टक हो चाहिँ यो, त्यस कारणले यो स्टकलाई चाहिँ हामी हेर्न सक्छौँ है। यसको फ्लोर सिट पनि हेरौँ नि त, कतिको होल्डिङ गरेको रहेछ होइन, त्यो पनि कन्फर्म हुन्छ एनालाइसिस गर्दा सम्पदाको। माइक्रो फाइनेन्स SMPDA सम्पदा। अब यसरी सम्पदालाई यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ 48 नम्बर ब्रोकरले 3975, राम्रो 34 नम्बर ब्रोकरले ठुलो हो 2600तिर 33 होल्ड गरेर रहेछ, राम्रो होल्डिङ चाहिँ देखिएको छ। 1030 33 नम्बर ब्रोकरले, 58 नम्बर ब्रोकरको पनि होल्ड रहेछ, देख्न सक्नुहुन्छ। 1,14,000 1143 किता होल्डिङ रहेछ। यो राम्रो छ सम्पदा, मजाले अहिले चाहिँ हामी उठाउन सक्छौँ है। देख्न सक्नुहुन्छ यस्तो मजाको बारहरू बनाएर अगाडि बढ्दै गरेको छ है यो स्टक। त्यस कारणले गर्दाखेरि राम्रो छ। अहिले हामी ठ्याक्कै ब्रेकआउट पनि गरेको छ विथ भोल्युम, स्मार्ट मनीको एन्ट्री देखिएको छ, हामी मजाले एन्ट्री हुन सक्छौँ है यो स्टकमा। अर्को BHL 2-3 महिनामा 400 भन्दा माथि पक्का जान्छ भन्नुहुन्छ। अब खोइ यो पक्का जान्छ कि जाँदैन त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। फेरि पनि हामी चार्टबाट चाहिँ यसरी BHLलाई चाहिँ अहिले भर्खरको अवस्था यसरी केलाउँछौँ भने कस्तो दिन्छ यो बलेफी हाइड्रो पावरको कम्पनीको लागि। अब यो यहीँबाट करेक्सन लिएको छ, सुटिङ स्टार बनाएको थिएँ मैले पहिला पनि भनेको थिएँ होइन, यहाँबाट करेक्सन लिँदै गरेको अवस्था छ। अब हेरौँ अब यसको करेक्सन कतिसम्मको लामो हुन्छ होइन। यसको अब यो एरिया यसको मेन अहिले भर्खरको अवस्थामा चाहिँ सपोर्ट एरिया छ यो एरिया। योभन्दा तल आउनु भने यहीँबाट माथि जानु पऱ्यो, योभन्दा तल आउन चाहिँ अहिले भएन। तर लास्ट अन्तिम सपोर्ट भनेको यो एरिया रहेको छ। अब हेरौँ करेक्सन अहिले कतिसम्म कतिको लामो देला। यहाँसम्मको करेक्सन दियो भने चाहिँ यो तपाईँले भने जस्तो हुनसक्छ। यहाँसम्म करेक्सन दियो भने यो एरियाबाट फर्क्यो भने है, कहाँ भनेर हेर्छौँ भने यो एरिया एकदम एउटा स्ट्रङ कन्सोलिडेसन पोइन्ट छ हल्का, यो पोइन्टबाट चाहिँ फर्क्यो भने ठिकै छ। अब यो एरियालाई पनि ब्रेकआउट गरेर अब यहाँको सपोर्ट लिएर गयो भने पनि ठिकै छ। यहीँसम्म, यहाँबाट यहाँसम्मको हेर्दै जाउँ अब कतिको लिन्छ। अब यहीँबाट यो रेड क्यान्डल फर्म गरेको छ, अब भोलि पनि करेक्सन फेस गरेर तलतिर आउँदै गऱ्यो भने अब भन्न सकिन्न। तर अहिलेको यसरी एनालिसिस गर्नुपर्दा BHLलाई चाहिँ यसरी हेर्छौँ भने चाहिँ 339सम्म चाहिँ जाने चान्स चाहिँ देख्छु है मैले। तर 405सम्मको चाहिँ यसको टार्गेट चाहिँ टार्गेटै रहेछ। त्यस कारण भोलिका दिनमा चाहिँ यसरी करेक्सन गर्दै हायर हायर लो बनाउँदै गयो भने चाहिँ भन्न सकिन्न, हुन पनि सक्छ है तपाईँले भने जस्तो कुराहरू है। त्यस कारण अहिले चाहिँ भर्खरैको अवस्थामा चाहिँ हुँदैन है यो, केही समय चाहिँ हामीले यसलाई कुर्नुपर्छ। 2-4 महिनामा चाहिँ होला जस्तो लाग्दैन मलाई। ठ्याक्कै मैले भन्नुपर्दा 6 महिना चाहिँ लाग्छ होला है यो, अगर कन्टिन्यू तरिकाले चाहिँ त्यसरी हायर हायर लो बनाएर गयो भने है। अप्पर 236 बाई अनि निफ्रा 283 बाई हो। Sell target stop loss point भनेर भन्नु पोइन्ट भन्नु सोध्नु भएको छ होइन। अप्पर र निफ्राको सेल टार्गेट र स्टप लस पोइन्ट भन्नुभएको छ। युपिपिआर अप्पर कुन चाहिँ सोध्नुभयो, तर अप्पर भन्नुभएको अप्पर तमाको सिकेँ हेरेँ है मैले, 200 कति भन्नुभएको छ त्यसले पनि थाहा हुन्छ। 236को बाई अनि निफ्रा 283को बाई भन्नुभएको छ भनेपछि यही हो। 236को बाई भन्नुभएको छ, यो होइन होला त्यसो भए, किन भनेपछि यो एरियामा हुन त यही बाई गर्नुभएको रहेछ, यही ठिक छ। अहिले चाहिँ सेल टार्गेटको लागि कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ 258को यो रहेको छ र स्टप लसको पोइन्ट भनेको चाहिँ यो रहेको छ। यसको चाहिँ हामीले चाहिँ यो एरियालाई चाहिँ स्टप लस पोइन्ट राख्न सक्छौँ। अहिले भर्खरको अवस्थामा चाहिँ कति भनेर हेर्छौँ भने 200 लगभग 214बाट लिएर 218सम्मको चाहिँ एउटा स्ट्रङ स्टप लस पोइन्ट रहेको छ। यो एरियाभन्दा तल यहाँसम्म चाहिँ 214लाई चाहिँ स्टप लस राखेर तपाईँ चाहिँ टार्गेट चाहिँ यसको टार्गेटको लागि हेर्छौँ भने 258सम्मको टार्गेट अहिलेको भर्खरको अवस्थामा चाहिँ हामी चेस गर्न सक्छौँ है यसलाई है। अर्को सोध्नु भएको छ यो अपारको कुरा भयो, निफ्राको 283 भन्नुभएको छ होइन, 283को भन्नुभएको छ। निफ्राको हेरौँ, निफ्राको चाहिँ के गर्ने भन्ने कुरा। अब 283मा बाई गर्नुभएको रहेछ भनेपछि यो एरियामा बाई गर्नुभएको रहेछ है, ठ्याक्कै यो एरियाबाट करेक्सन फेस गर्न थालेको जस्तो देखिन्छ। अब अहिलेको अवस्थामा के गर्ने त भनेर सोध्नुहुन्छ। ठ्याक्कै रेजिस्टेन्स जोन नजिकै आएको छ यो निफ्राको, र देख्न सक्नुहुन्छ यो सुटिङ स्टार टाइपको क्यान्डल फर्म गरेको छ। अब यसले चाहिँ करेक्सन लिएला जस्तो देखिन्छ होइन। 283को बाई हो भने यो एरियामा बाई गर्नुभएको रहेछ, यो कन्सोलिडेसन पोइन्टमा बाई गर्नुभएको रहेछ होइन, ठिकै हो। यो एरियामा यहाँ बाई गर्नुभएको रहेछ, यो एरिया भनौँ न 284, यो यही हाराहारीको यही एरियामा बाई गर्नुभएको रहेछ है। यहाँबाट हामी टिक लगाउँ यसलाई। अब यो एरियामा बाई गरेको स्टकलाई अब चाहिँ यही एरियासम्म चाहिँ हेरौँ अहिले करेक्सन लिन्छ कि नै होइन। यो एरियालाई पुनः ब्रेकडाउन गऱ्यो भने यो एरियामा आयो भने चाहिँ हामीले यही एरिया 284ले नै स्टप लस राखेर अगाडि बढ्दा बेस्ट हुन्छ। योभन्दा तल आयो भने चाहिँ थप यहाँसम्म, अनि त्यसपछि तर हायर हाई चाहिँ बनाएको छ, हायर हाई बनाएको छ, तर यो यसलाई कन्फर्म गरेन कि यसलाई कन्फर्म गरेर तलतिर झऱ्यो भए ठिकै हुन्थ्यो, त्यस कारणले डाउट हुनसक्छ है। त्यस कारणले अहिले चाहिँ मैले चाहिँ के भन्छु भनेपछि निफ्रामा चाहिँ प्रफिट छ भने मजाले प्रफिट बुक गर्दै होला जस्तो लाग्छ। अब यतिमा त के प्रफिट होस् होइन, यहाँसम्म आएको छ। अहिलेको अवस्थामा बेस्ट स्ट्रेटेजी के बन्न सक्छ भनेपछि अहिले होल्ड गर्नुहोस्। यो एरियालाई ब्रेकडाउन गऱ्यो भने, ब्रेकडाउन गर्न जस्तो आयो भने कन्टिन्यू भोलि पनि रेड क्यान्डल स्टिक बनायो भने चाहिँ हामी यसमा पार्सियल प्रफिट बुक गरेर निस्किँदा हुन्छ है। थोरै बेच्ने, हामी धेरै नबेच्ने होइन, अलिकति केही किता छ भने 500 छ भने 200 किता जति बेचेर हल्का बस्ने, अनि पछि चाहिँ यसलाई कम्प्लिट ब्रेकआउट गऱ्यो भने फेरि हामी एभरेजिङ गर्न सक्छौँ है। यही गर्दा बेस्ट स्ट्रेटेजी चाहिँ बन्न सक्छ अहिलेको अवस्थामा निफ्राको है। अब यो निफ्राको कुरा भयो। अर्को यो सानवी भन्नुभएको छ, सानवीको पनि हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त। सानवीलाई चाहिँ हामी यसरी हेर्ने हो भने SANVI Sanvi energy limited, Sanvi ठ्याक्कै एकुमुलेसन गर्ने बेला भएको छ, राम्रो छ। यो र BHL same same रहेको छ, त्यस कारणले गर्दाखेरि सानवीमा चाहिँ हामी मजाले हेर्न सक्छौँ है, एकुमुलेसन गर्न सक्छौँ है। र टार्गेटको कुरा गर्ने हो भने चाहिँ पहिले 907को टार्गेट चेस गर्छ, अनि त्यसपछि चाहिँ 978, अनि त्यस भएर 1057सम्म जान्छ। तर अहिलेको अवस्थामा चाहिँ भर्खरैको अवस्थामा चाहिँ त्यत्रो नजाला। यो एरिया चाहिँ देख्न सक्नुहुन्छ 911सम्म। तर स्टप लस भनेको चाहिँ यो पोइन्टमा चाहिँ एकदम स्ट्रङ स्टप लस राख्नुपर्छ है 770मा। त्यसरी चाहिँ हामी सानवीलाई हेर्न सक्छौँ है। अर्को सोध्नु भएको छ यो GHL target र ब्रोकर होल्डिङ एनालाइसिस दिनुहोस् सर भन्नुभएको छ। यो को हो? रामकृष्ण श्रेष्ठजीले सोध्नु भएको छ। म एउटा स्टक मात्रै लिन्छु यहाँको, दुईवटा कमेन्ट गर्नुभएको रहेछ उसले उहाँले है, दुईवटा कमेन्ट गर्नुभएको रहेछ है। एउटा स्टक चाहिँ मैले लिएँ, कुन चाहिँ लिएँ भनेपछि उहाँको लागि यो GHL भन्नुभएको रहेछ। हुन त दुईवटा भन्नुभएको रहेछ, दुईवटा कमेन्ट गर्नुभएको छ, तर सेम एउटै कुरा सोध्नु भएको रहेछ है। GHL घेलामदीको यसरी हेर्छौँ भने घेलामदीको चाहिँ ठ्याक्कै माथिबाट करेक्सन आउँदै गरेको अवस्था छ। अब ब्रोकर होल्डिङको कुरा गर्नुभएको छ होइन GHL। यसरी ब्रोकर होल्डिङ हामी यो GHL हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ GHL कस्तो छ भनेर ब्रोकर होल्डिङ हेर्ने नै हो भने यसको पनि 65 70 लगभग यो 276 275को हाराहारीमा चाहिँ मजाको होल्डिङ रहेको छ। 30,600 एकदम राम्रो होल्डिङ रहेको छ है। ब्रोकर होल्डिङ रहेको छ 19,575 देख्न सक्नुहुन्छ, राम्रै होल्डिङ छ। तर ब्रोकर अलिकति ठुल्ठुला ब्रोकर भन्दा पनि सानसानो ब्रोकरहरू रहेका छन्। ठुल्ठुला ब्रोकरहरूको चाहिँ यसरी होल्डिङ चाहिँ देखिएको छैन। सो भनेपछि ठुल्ठुला ब्रोकरहरूले सेल गरेको रहेछन् भनेपछि वेट एन्ड वाच गर्नुहोस्, फेरि तिनीहरूले एकुमुलेसन गर्दाखेरि त्यो बेलामा चाहिँ आउट अफ the best हुनसक्छ है यो कुनमा भनेपछि सानवीमा। त्यसै GHL पनि भन्नुभएको थियो होइन। अब यो जिएचएलको कुरा गरेको हामीले अहिले भर्खरको अवस्थामा है। र यति नै रहेको रहेछ कमेन्टहरू, र आगामी भिडियोहरूमा पनि कमेन्ट गर्दै जानु होला। कमेन्ट जति गर्दै जानुहुन्छ तपाईँहरूको एनालिसिस लिएर आउनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।